आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
साहुको ऋणले चुर्लुकमा डुबेपछि धेरथोर कमाएर परिवारलाई सुखी खुसी बनाउने र साहुको ऋण चुक्ता गर्ने सपना बोकेर परदेश छिरेकाहरूलाई चाडपर्व आउँदा बिरानो मुलुकमा निराश लाग्छ। घरदेशमा बसेर पर्वको अवसरमा खुसियाली मनाएको सम्झना त आउँछ, तर के गर्ने, काम गर्न भनेर विदेश छिरेपछि नुनको सोझो त गर्नै पर्यो। कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो विदेशमा काम गर्ने नेपालीका लागि चाडपर्वको महत्व नहुने त होइन, तर कामको व्यस्तताले ठूला ठूला चाड मनाउन पनि पाइँदैन। धेरै वर्ष विदेशमा बसेर चाडबाड मनाउन नेपाल फर्किने मन भएकाहरू पनि बिदा नपाएपछि निराश हुनुपर्छ। यस्तै बाध्यताले 16 वर्षसम्म दसैँ मनाउन नपाएको अनुभव छ दुबईको जबिलालीमा कार्यरत म्याग्दी बेनीका प्रेम घिमिरेको।
अहिले 16 वर्षपछि दसैँ मनाउन लागि घरमा जाँदैछु र विगत दसैँ उति रमाइलोसँग मनाउन पाइएन। अहिलेको दसैँ घर परिवारसँग बसेर बिताउने विचार गरेको छु।
लामो समयसम्म विदेश रहँदा घर परिवारसँग बसेर सँगै रमेर दसैँ मनाउन नपाउनुको पीडा विदेशमा काम गर्ने धेरै नेपालीको छ। तर पनि घाँटी हेरेर हाड निल्नु भने जस्तो जहाँ जस्तो अवस्थामा भए पनि आफ्नै परिपाटीले नेपालीहरूले युएईमा दसैँ मनाउने गर्छन्। गत वर्ष दुबईको जबिल पार्कमा यहाँ रहेका सबै संघ संस्था मिलेर ज्येष्ठ नागरिकको हात मार्फत टीका लगाएर दसैँ मनाएको र यसपटक पनि त्यसै गरिने अर्घाखाँची सम्पर्क समिति युएका अध्यक्ष राजु खड्काको भनाइ छ।
यसपालि पनि दसैँमा घर जान मिलेन, बाध्यता र व्यवस्थाले गर्दाखेरि। के गर्ने, यो परदेशी जीवन यस्तै रहेछ। गत साल पनि विदेशमै दसैँ मनाइयो, यसपालि पनि विदेशमै हुने भयो। गत साल अर्घाखाँची सम्पर्क समिति युएले विभिन्न संघ संस्थाहरूलाई जोडेर दुबईको जाविल पार्कमा भव्य रूपमा दसैँ मनाएको थियो। यसपालि पनि दुबईमा मन्दिरमा रहनुहुने पण्डितहरूलाई बोलाएर चाहिँ अर्घाखाँची सम्पर्क समिति युएले चाहिँ दसैँ टीका तथा पिकनिक कार्यक्रम राखिएको छ। अब यही यो परदेशमा दुई चारजना साथीभाइहरू मिलेर दसैँको शुभकामना आदान प्रदान गर्दाखेरि घर गए जस्तो महसुस हुन्छ। हुन त वास्तविक जिन्दगीमा त्यसरी कसरी राम्रो हुन्छ र आफ्नै परिवारसँग बसेर सेलरोटी चुट्दै खाँदै गरेको कसलाई पो याद आउँदैन र। तर के गर्ने, विभिन्न व्यवस्थाहरूले गर्दा परदेशमा जिन्दगी बिताउन बाध्य भएको छ। त्यही पनि यसपालिको दसैँ त शुक्रबार परेको हुँदाखेरि धेरै राम्रो अवसर भएको छ।
आफू कार्यरत कम्पनीबाट बिदा पाए घरदेश जान पाइन्छ। दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व आउँदा परदेशबाट घरदेश फर्किनेहरू अत्यधिक हुन्छन्। यस्तै समयलाई विभिन्न हवाई कम्पनीहरूले कमाउने मौकाको रूपमा लिन्छन्। हवाई टिकट महँगो भएकोले तल्लो स्तरमा मजदुरी गर्ने धेरै नेपाली हवाई टिकट महँगो भएका कारण बिदा पाउने भए पनि मनलाई गाँठो पारेर यतै बस्छन्। तर कसै गरी बिदा पाइहाले भने जति सुकै नै महँगो टिकट खर्चिएर भए पनि दसैँ मनाउन नेपाल फर्किन्छन्। बिदा नपाएर यतै बस्नुपर्ने बाध्य भएका नेपालीहरू भने दुबईमा गाउँठाउँका साथीभाइ मिलेर खुल्ला कोठामा उमारेका हरिया जमराका साथ टीका लगाउने, खसी ढालेर नेपाली परिकारका खाना खाएर रमाइलो गरेर दसैँ मनाउने गर्छन्। भारतीय हिन्दू नागरिकको कम्पनीमा काम गर्नेहरूले दसैँ तिहारको बेला कम्तीमा एक दिनलाई भए पनि बिदा पाउँछन्। तर बिदा नपाए दसैँको अघिपछि जहिले छुट्टी हुन्छ त्यसै दिन दसैँ मनाउनेहरू पनि उत्तिकै हुन्छन्। यस्तै भनाइ छ 2 वर्ष यता दुबईमा कार्यरत सिन्धुपाल्चोकका अनुप खत्रीको।
म 2 वर्ष भयो दुबईमा काम गर्न थालेको। घर छोडेर दसैँ मनाउन थालेको योसँग दुईटा हुन्छ। गत वर्ष पनि दसैँ मनाइयो, तर आफ्नो घर परिवार आफन्तसँग मनाए जस्तो कहाँ हुन्छ र। तैपनि जागिरबाट बचेको समयलाई गाउँठाउँको साथीभाइ जम्मा भएर खसी ढालेर रमाइलो गर्ने योजना छ। नेपालमा लगाइने दसैँको टीका र जमराको आफ्नै महत्व र सम्झना बढी आउँदो रहेछ। तर के गर्ने, पिङ खेलेर मात्र पुगेन, काम गर्न भनेर विदेश आएपछि काम त गर्नै पर्यो। हाम्रो चाड हो भन्दैमा बिदा पनि मिल्दैन, त्यो पनि रेस्टुरेन्टको जागिर, शुक्रबार बिदा पाउन गाह्रो पर्छ। यसपटक दसैँ पनि शुक्रबार रहेछ। ड्युटी गरेर भएपछि साथीभाइ गाउँघरका आफन्तजनसँग मिलेर जमघट गरी मनाउनु पर्ला।
यसपटक दसैँ अक्टोबर 3 तारिक शुक्रबार परेकोले खाडीमा काम गर्ने नेपालीका लागि भने केही राहत मिल्नेछ। सार्वजनिक बिदाको दिन भएकोले यहाँ काम गर्ने धेरै नेपालीहरूले बिदा पाउँछन्। अत्यावश्यक क्षेत्रमा काम गर्ने नेपाली बाहेक अरू धेरैको शुक्रबार बिदा पर्ने भएकोले युएईमा काम गर्ने नेपालीलाई यसपटक दसैँ मनाउन अलिक सहज हुनेछ। गाउँठाउँका नाममा संगठित भएका नेपालीहरूले पनि चियापान, शुभकामना आदान प्रदान तथा विभिन्न कार्यक्रम गरेर दसैँ मनाउने तयारी गरेका छन्। दुबईमा यसपटक अर्घाखाँची सम्पर्क समिति, बागलुङ सेवा समाज, प्रवासी नेपाली मञ्च, सहयोग उत्थान मञ्च लगायत दर्जन बढी संघ संस्थाले दसैँ शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रम मार्फत दसैँ मनाउने तयारी गरेका छन्। त्यस्तै कार्यक्रमहरूमा उपस्थित भएर रमाइलो गर्ने बागलुङका डिला रेग्मीको भनाइ छ।
विगतका दशैंहरूको इतिहास त्यति रमाइलो भएन। विगतमा परिवार पनि नरमाइलो र आफूलाई पनि नरमाइलो अवस्था सिर्जना भएको थियो। तर अहिले चाहिँ बागलुङ सेवा समाज युएईले जाबिल पार्कमा सम्पूर्ण नेपालीहरूलाई निमन्त्रणा गरेको छ। म पनि त्यही जाबिल पार्कमा गएर बागलुङ सेवा समाजसँग अहिलेको सामूहिक टीका जमरा र सामूहिक नेपाली भोजन गर्ने जमर्को गरिरहेको छु।
तर हिन्दूहरूको चाडसँगै इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व बकर ईद पनि यही बेला पर्छ। यहाँका सुपरमार्केट तथा अन्य क्षेत्रमा काम गर्ने नेपालीले भने त्यो बेला बिदा पाउँदैनन्। झन बरु उनीहरूले उल्टै 18 घण्टा काम गर्नुपर्ने हुन्छ। यस्तै समस्याले गर्दा यस पटकको दसैँ अघिल्ला वर्षहरूमा भन्दा झन निराशाजनक तरिकाले बित्ने अनुमान छ युएईको अनलाइनमा कार्यरत धनकुटा गुठीटारका कमल रोइलाको।
3-4 टीका नलागेको, पसला खोल्नुपर्छ, 12 घन्टा ड्युटी, फेरि यसपालि त ईद परेछ मुस्लिमहरूको, 18 घन्टा काम गर्नुपर्छ दसैँ, यस्तै हो।
8 वर्षदेखि युएईमा कार्यरत तनहुँ दमौलीका हरि गिरीले यो बीचमा 2 दसैँ नेपालमा मनाउन पाउनु भएको छ। गत वर्ष मात्र नेपालमा दसैँ मनाएको सम्झना बिर्सन नपाउँदै यसपटक दसैँ आएकोमा उहाँलाई झन बढी निराश लागेको छ। दिनभरि काम गरेर साँझ कम्पनीको कोठामा सँगै बस्ने नेपालीहरू मिलेर दसैँ मनाउने तयारी उहाँको छ।
म यो 2006मा आएको, 8 वर्ष भयो। 8वटा दसैँ बितिसक्यो। 8वटा दसैँमा दुईटा दसैँ नेपालमा मनाएँ। यसपालि भर्खर घरबाट आएको। अब यसपालिको दसैँ चाहिँ दुबईमा यहीँ ड्युटी छ। ड्युटी गरेर आएर बेलुका साथीभाइहरूसँग यसो हल्का बसेर रमाइलो गर्ने। पोहोर सालको दसैँ एकदमै रमाइलो भयो। पोहोर घर गएको थिएँ, सबै फ्यामिली साथीभाइहरूसँग बसेर 5 वर्ष पछाडि मनाएको लास्ट इयर।
यहाँ कार्यरत नेपालीको अभिभावकको रूपमा रहेको नेपाली दूतावासले यस अघिका वर्षमा दसैँको अवसरमा दूतावास वा राजदूत निवासमा विशेष कार्यक्रम गरेर शुभकामना आदान प्रदान गर्ने गर्थ्यो। यसपटक पनि त्यसै गरी दसैँ मनाउने तयारी दूतावासको छ। तर दूतावासका कर्मचारी पनि नेपालमा परिवार छन् भनेर बिदा लिएर घर जान नपाउने भएकोले आफूले यतै दसैँ मनाउने तयारी गरेको दूतावासका द्वितीय सचिव कृष्ण अर्यालले बताउनुभयो। श्रीमती यतै भएकोले मैले उनलाई टीका लगाइदिने, उनले मलाई, अनि दसैँ मनाउने। के गर्ने, विदेश हुँदाको पीडा अरूलाई जस्तो हामीलाई पनि हुन्छ। अरूको देखेर आफूले चित्त बुझाएर भए पनि देश अनुसारको भेष, भेष अनुसारको केस भने जस्तो गर्नै पर्छ। त्यसर्थ विदेशमा बसेका नेपालीहरू एक आपसमा मिलेर सद्भाव कायम राख्दै दसैँ पर्व मनाउनु उचित हुन्छ। घर तथा परदेशमा रहने सबै नेपालीलाई दसैँको हार्दिक शुभकामना। उज्यालो 90 नेटवर्कका लागि युएईबाट उमाकान्त पाण्डे।
सगरमाथाको शिखर जस्तै लम्किरहोस् हाम्रो माया, हिरा मोती सुन जस्तै चम्किरहोस् हाम्रो माया। म जहाँ गए नि तिमी जहाँ भए नि दुर्गा भवानीले रक्षा गरून्, तिम्रो मनमा खुसी भरुन्। हे बिन्ती गर्छु तिम्रै साथमा छु, दुःखमा गर्नु सामना। यो दसैँको सानोलाई लाखौँ लाख शुभकामना, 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 शुभकामना।